आज म तपाईहरुसित दोषारोपणसित आत्ममूल्याङ्कन र दृढ निश्चयता साट्ने बारे कुरा गर्दैछु। स्वस्थ मानिसहरूले आफूमा भएको दोष देख्छन् र उनीहरू त्यो लुकाउँदैनन्। र यसको अर्थ यो पनि होइन कि तपाईहरू आफ्नो गल्ती जहितहि सबैलाई सुनाउँदै हिँड्ने पनि होइन, तर यसको अर्थ यो मात्र हो कि अरूसित कुराकानी गर्दा आफू निपुण छु भन्ने बहाना नगर्नुहोस्। तपाईले आफ्नो दोष वा गल्ती लुकाइरहनु पर्दैन। साँच्चै भन्यो भने मेरो विचारमा चङ्गाई प्राप्त मानिसले अरूसित कुराकानी गर्दा धेर थोर आफ्नो दोषको बारेमा पनि बोल्नुपर्छ भन्ने थाहा पाएका हुन्छन्। किनभने जब तपाईले आफ्नो दोष वा गल्ती अरूसित बाँड्नुहुनेछ तब उनीहरूले पनि तपाईसित आफ्नो कुरा निर्धक्क साथ राख्नेछन्। मलाई साँच्चै नै यो लाग्छ कि मेरो सेवकाईलाई मानिसहरूले त्यति व्यापक रूपमा स्वीकार्नुको प्रमुख कारण पनि यही हो कि मैले आफ्ना गल्तीहरू खुल्ला रूपमा सबैसित बाँड्ने गरेको छु। मैले मेरो अहिलेको सङ्घर्ष पनि बाँडेको छु र मेरो विचारमा यसमा के यस्ता कुरा हुन्छन् जसले उनीहरूलाई आनन्द प्रदान गर्छ। तपाई आफू सत्यवान हुनुभयो भने मानिसहरूको प्रिय पात्र बन्नुहुनेछ, किनभने सबैले गल्ती गरेका हुन्छन् तर आफ्नो गल्ती कसैले थाहा नपाओस् भन्ने चाहन्छन्। म चङ्गाई प्राप्त इसाई भएकोले यी सब तपाईहरूसित बाँड्ने गर्छु र थाहा छ चङ्गाई इसाईहरू जस्तै मण्डली बिरामी इसाईहरू पनि धेरै हुन्छन्। मण्डलीमा त्यस्ता असङ्ख्य इसाईहरू हुन्छन् जो भावनात्मक रूपमा फोहोरी छन्, उनीहरूको मन गलत ठाउँमा छ र उनीहरू मानिससित हर प्रकारको खेल खेल्ने गर्छन्। हामी त्यस्ता फरेसी हुन चाहन्नौँ जो बाहिरबाट बेग्लै छन् भने भित्रबाट बेग्लै छन्। हो, चङ्गाई प्राप्त मानिसले आफ्नो दोष देख्न सक्छ। उनीहरू त्यसलाई लुकाउनु पर्छ भन्न ठान्दैनन्। उनीहरू भुल गर्छन् र यो स्वीकार्छन्। उनीहरू अझ राम्रो गर्न खोज्छन् र यसरी नै अगाडि बढ्छन्। हामीलाई यति भन्न किन गाह्रो हुन्छ कि मेरो गल्ती हो वा मैले भुल गरेँ वा म यसबारे प्रार्थना गर्दैछु तर मेरो जीवनमा केही कमी कमजोरी छन्, मलाई विश्वास छ कि यसबाट मुक्ति पाउन परमेश्वरले मद्दत गर्नुहुनेछ, तर साँच्चै भन्यो भने प्राकृतिक रूपमा म यतातिर बढी सबल छुइनँ। मलाई लाग्छ म जे भन्नेछु त्यो तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, किनभने यसैको कारण आपसी सम्बन्धमा समस्या उत्पन्न हुने गरेको छ। मलाई लाग्छ कि हामीले आफू ख्रिस्टको हौँ, हामीले के गर्न सक्छौँ अनि हाम्रो उपहार के हो भन्ने जानेर मात्र पुग्दैन, तर मेरो विचारमा हामी केमा खराब छौँ त्यो जान्न जरुरी छ। र यो भन्न डराउनु पर्दैन कि तपाईँलाई थाहा छ म यसमा यति राम्रो छैन। परमेश्वरले हामी सबैलाई उपहार दिनुभएको छ, तर सबैलाई एउटै उपहार दिनुभएको छैन। त्यसैले त हामीलाई एकअर्काको खाँचो छ। र त्यसैले मैले यो स्वीकार्नुपर्छ कि के ममा खराबी छ, परमेश्वरबाट त्यसमा केही राम्रोको लागि पठाउनु हुन आग्रह गर्नुहुनेछ। त्यसपछि हामीले सँगै काम गर्दा एउटै शरीर हुनेछौँ। हामीले हाम्रो सेवकाईमा कर्मचारीहरूसित गर्नुपर्ने साँच्चैको सङ्घर्ष भनेको हाम्रो यो सेवकाईले आफ्नो 20 वर्ष पुरा गरिसकेको छ र यसबीच हामीले गरेको अनुभव भनेको आफ्नो क्षेत्रमा राम्रो दक्षता हासिल गरेकाहरूले सुरु गरेको काममा प्रगति भएको छ र उहाँहरूले 5 वा 10 जनालाई अगुवाई गरी सुरु गरेको काम बढ्दै नै बढ्दै नै बढ्दै नै गइरहेको छ भने अहिले अनायास नै 10बाट 20 अनि 25 अनि 50 75 हुँदै 100सम्म पुगिसकेको छ। एक व्यक्ति जसले आरम्भमा 10 जनालाई अगुवाई गरेका थिए भने अहिले यो सङ्ख्या 100 नआइसकेको छ। हरेक प्रकारको दबाब छ, राम्रो काम गर्न नसक्नु, हरेक पटक उनीहरूको त्रुटि सच्याइरहनुपर्छ, तर अझै पनि उनीहरूसित केही कामहरू घटाउने र ती कामहरू अरू कसैलाई दिने कुरा गर्यो भने, केही शीर्षकका कामहरूमा उनीहरूलाई सहभागी गराएन भने उनीहरू भन्छन्, हे परमेश्वर दया गर्नुहोस्, हाम्रो भागको शीर्षक अरूलाई दिन चाहन्नौ भन्छ। आफ्नो काम आफूलाई महत्त्वपूर्ण लाग्ने यो कुरा आश्चर्यजनक छ। वा जहाँ हाम्रो कार्यालय छ वा ढोकामा हाम्रो नाम कतिपटक टाँसियो वा कर्पोरेसनको सूचीमा हाम्रो नाउँ कहाँनिर छ। कसै कसैले मलाई भन्छन् कि यदि हामीले त्यो अवसर पायो भने हामी त्यो सूचीमा कहाँनिर पर्न सक्छौँ, किनभने उनीहरू यो कुरामा ढुक्क हुन चाहन्थे कि यो सूचीमा उनीहरूको नाम तल नपरोस्। म तपाईँलाई सत्य कुरा भन्नेछु, यो वास्तवमै समस्या हो कि जब तपाईँलाई कुनै कुराको जिम्मा दिइन्छ र तपाईँ त्यो गर्दै हुनुहुन्छ जसबाट तपाईँलाई एक तहमाथि पुर्याउन परमेश्वरको निम्ति बाटो खुल्नेछ र तपाईँले ती सब परिस्थितिहरूसँग जुझ्नु पर्नेछ जहाँ तपाईँले कसैलाई चोट पुर्याउन सक्नुहुन्न, प्रेम गर्नुपर्ने हुन्छ।
र खास गरेर
तिनीहरूलाई जसले तपाईँलाई धेरै अघिदेखि विश्वास गर्दै आएका छन्, तपाईँले कसैलाई घटुवा गर्न पाउनुहुन्न वा कसैलाई काम गर्न नसक्ने अनुभूति गराउनु हुँदैन। तर एउटा कुरा के भन्छु कि यहाँ वास्तवमा कोही कोही यस्ता छैनन् जसले स्वीकार्न सक्दैनन्। म मेरो शिखरमा पुगिसकेको छु र यो सँगसँगै हिँड्न प्रयास गर्नु भनेको मेरो लागि बाधा हो अनि तपाईँको लागि बाधा हो। तपाईँलाई अर्को तहसम्म बढुवा गर्न मसित कुनै प्राकृतिक उपचार छैन, तर म यसको लागि पक्कै पनि मद्दत गर्न सक्छु। म यहीँ रहन चाहन्छु र यहीँ दक्षता प्राप्त गर्न चाहन्छु, यहीँ चम्किन चाहन्छु र यो प्रार्थना गर्न चाहन्छु कि परमेश्वरले यहाँ काम गर्ने मानिस देऊन्। त्यसैले आफै पुष्टि गर्छ कि हामीले गर्ने कामको मूल्य र उपयोगिता के हो। परमेश्वर हाम्रो शीर्षकको लागि दिनुहुन्न, होइन त? कसै कसैको लागि यो आज पक्रिन जरुरी छ, किनभने सायद तपाईँ मेरो निम्ति काम गर्नुहुन्न तर अन्त कतै काम गर्नुहुन्छ, तर यहाँ पनि तपाईँलाई कष्ट छैन। तपाईँहरू सबै चाहिँ यस्तो नहुनुहोस्। परमेश्वर बढुवाकर्ता हुनुहुन्छ र उहाँ हामीलाई हामीले चाहेको ठाउँमा राख्न सक्नुहुन्छ। उहाँ हाम्रो लागि त्यो गर्न सक्नुहुन्छ जुन गर्न चाहनुहुन्छ। किनभने तपाईँलाई दुर्व्यवहार गर्दैछ, अनादर गर्दैछ भन्ने चिन्ता लिनु पर्दैन, किनभने परमेश्वरबाट तपाईँले आशा अनुरूप पाउनु भएको छ भने कसैले दुर्व्यवहार गरे पनि परमेश्वरले तपाईँलाई त्यहाँबाट निकाल्नुहुनेछ र अहिलेसम्म दिएको भन्दा अझ राम्ररी दिनुहुनेछ। हिजो हामीले आशाको गलत प्रयोगबारे कुरा गरेका थियौँ र हामीसित सबैभन्दा ठुलो समस्या कसरी भएको छ र मानिसहरूसितको सम्बन्ध पीडादायक बन्नुको कारण भनेको हामीले उनीहरूबाट धेरै आशा गर्नु पनि हो र परमेश्वरमा आशान्वित नभई मानिसहरूबाट मद्दत र खुसी चाहनु पनि हो। बाइबलमा यो लेखेको छैन कि मानिसहरूबाट धेरै आशा गर, किनकि उनीहरूबाट निराशा मात्र हात लाग्छ। म नकारात्मक बन्न खोजेको होइन। म यो भन्दिनँ कि मानिसहरूप्रति भरोसा नै नगर वा सधैँ चोट पाइरहने आशा पनि नगर, तर बाइबलमा साँच्चै नै यो लेखेको छ कि येशू आफ्नो चेलाप्रति विश्वस्त हुनुहुन्थ्यो, किनभने उहाँले सबै मानिसको बानी बुझ्नुभएको थियो। यसको अर्थ यो पनि होइन कि उहाँले उनीहरूलाई सधैँ नै विश्वास नगर्ने होइन, तर उहाँले परमेश्वरसित सम्बन्धित कुरामा विश्वास गर्नुहुन्थ्यो। कहिलेकाहीँ हामीले अरूबाट धेरै आशा गरेका हुन्छौँ र ती मानिससित कमजोरी छ, उनीहरूले हामीलाई अपहेलना गरेका छन्, धक्का दिएका छन्, उनीहरू विनाशक हुन् भने म विश्वास गर्न सक्दिनँ कि तिमीले यस्तो गर्यौ। सायद तपाईँले उसलाई समयभन्दा अगाडि विश्वास गर्नुभयो। र फेरि म यो भन्दिनँ कि कसैलाई विश्वास गरेर चोट खानुहोस्। म मेरो श्रीमानलाई हेरेर भन्न सक्छु कि हाम्रो बिहा भएको 37 वर्ष भयो। म देवलाई माया गर्छु। हामीहरूले लामै समय बिताएका छौँ। यदि हामी मध्ये कोही मर्नु अगाडि यसो आउनुभयो भने हामी एकसाथ रहनेछौँ। तर के उहाँले मलाई चोट पुर्याउनुहुन्छ होला? हुन्छ। उहाँले फेरि मलाई चोट पुर्याउनुहुन्छ होला? हुन्छ। के म उहाँलाई निराश बनाउँछु होला? हुन्छ। यस्तो कतिन्जेल हुनेछ मलाई थाहा छैन। भोलिसम्म वा अर्को दिनसम्म आशा छ यो लामै समय चल्नेछ। तपाईँले मलाई राम्रो अनुभूति गराउनु भएन भने म दुखी हुनेछु। हामीले मानिसको रूपमा एक अर्कालाई ठाउँ दिनुपर्छ, होइन त? तपाईँले परमेश्वरसित बिहे गर्नु भएन र त्यसैले मानिससित बिहे गर्नुभयो र उसलाई पनि मानवको रूपमा अलिकति ठाउँ दिनुहोस् र एक अर्कालाई सर्वगुण सम्पन्न बन्न दबाब नदिनुहोस्। जे भए पनि यति भन्न गाह्रो नमान्नुहोस् कि म गलत थिएँ। वास्तवमा भन्ने हो भने जति छिटो तपाईँले म गलत थिएँ भन्नुहुनेछ, त्यति नै छिटो आपसी सम्बन्धमा शान्ति आउनेछ, त्यति नै छिटो तपाईँले राहतको अनुभूति गर्न पाउनुहुनेछ। यो मेरो गल्ती थियो, मलाई माफ गर। यसले छिट्टै नै आपसी सम्बन्धमा शान्ति ल्याउनेछ। त्यसैले चङ्गाई प्राप्त व्यक्तिले अरूको दोष देख्नेछ, उनीहरू त्यसलाई लुकाउँदैनन्। उनीहरू पनि गल्ती गर्छन् र स्वीकार्छन् पनि। उनीहरू अझ राम्रो गर्न खोज्छन् र अगाडि बढ्छन्। यहाँ मानिसहरूलाई प्रसन्न गर्नेहरू पनि छन् र मानिसमाथि प्रभाव जमाउने पनि छ। कहिलेकाहीँ हामी अरूमाथि प्रभाव जमाउन खोज्छौँ र हामीलाई यो थाहा छैन कि मानिसहरू हाम्रो गल्ती देखेर प्रभावित हुन्छन्। त्यसैले जब हामी गल्ती गर्छौँ त्यतिखेर गल्तीप्रति चाहिएको भन्दा खराब महसुस गर्न पुग्छौँ र कडा सजाय र दोषका भागी हुन पुग्छौँ। मैले हिजो यसबारे सोच्दै थिएँ र म परमेश्वरलाई प्रेम गर्छु। मैले यसैमा प्रकाश पाएँ र मलाई थाहा छ उहाँले मलाई माफ गर्नुहुन्छ। मैले यो पुरै अध्ययन गरेको छु। तपाईँलाई थाहा छ येशूको रगतमा शक्ति छ। मलाई थाहा छ कि जब मैले पाप गरेँ, म गल्ती गरेँ र उहाँसित माफ मागेँ भने उहाँले माफ गर्नुहुनेछ। मलाई थाहा छ उहाँले बिर्सनुहुनेछ। मलाई थाहा छ उहाँले उसलाई पूर्वबाट टाढा भए जस्तै लैजानुहुनेछ। र तपाईँलाई थाहा छ कहिलेकाहीँ मलाई साँच्चै लाग्छ कि फेरि पनि म इमान्दार हुने कोसिस गर्दैछु। मैले आज बिहान मात्र सोचेको थिएँ, मलाई साँच्चै नै यो लाग्छ कि कहिलेकाहीँ जब हामी साँच्चै नै बिटुलिन्छौँ र गल्ती गर्छौँ तब परमेश्वरले होइन मानिसहरूले के सोच्लान् भन्न कठिन हुन्छ, किनभने मलाई उहाँको चरित्र थाहा छ। मलाई थाहा छ उहाँले क्षमा गर्नुहुनेछ। मलाई थाहा छ उहाँ क्षमाशील हुनुहुन्छ। तर मानिसहरू त्यति क्षमाशील हुँदैनन् जति परमेश्वर हुनुहुन्छ। उनीहरूले जे गरे पनि म गर्न सक्दिनँ। त्यसैले मैले तिनीहरूले जे सोचे पनि वास्ता गर्न छोडिसकेँ।
तपाईलाई केही थाहा छ, सायद तपाईँ जे गर्नुहोस्, यदि कसैले तपाईप्रति खराब सोच राख्न चाहन्छ भने उनीहरूले यसको लागि केही खराब खोज्न थाल्नेछन्। यदि एउटामा भएन भने अर्कोमा खोज्नेछन्। यो कहिले पूर्ण होला त? कहिले हुँदैन। यदि तपाईँ त्यस्ता मानिससित काम गर्नुहुन्छ भने फेरि एउटामा होइन अर्कोमा खराबी खोज्छन्, किनभने तपाईँले चाहे जति राम्रो गर्नुहोस् कहीँ न कहीँ कमी भइहाल्छ। बाइबलमा येशूले एकजना युवा शासकलाई भन्नुभएको छ, तिमीभित्र अझै एउटा कमी छ। उसले भन्यो, मैले यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, माफ गर, अझै पनि तिमीमा एउटा कमी छ। परमेश्वरले किन हामीलाई सधैँ एक थोकको कमी गर्नुहुन्छ? किनभने हामीलाई उहाँको खाँचो भइरहोस्। आपसी सम्बन्धमा समेत किन सधैँ केही न केही अभाव भोगिरहनु पर्छ? किनभने उहाँ चाहनुहुन्छ कि मलाई तपाईँको, तपाईँलाई मेरो खाँचो होस्, उहाँ हामीलाई एकअर्काको उपहारको खाँचो होस् भन्ने चाहनुहुन्छ। यतिभन्दा केही फरक पर्दैन कि मलाई तिम्रो खाँचो छ, यो मेरो लागि पर्याप्त हुनेछ, के तिमी मलाई मद्दत गर्छौ? अझ यति भन्नुपर्दा पनि केही हुँदैन कि म गलत थिएँ, मलाई माफ गर, यो मेरो जिम्मेवारी भयो। हामीले हामी ख्रिस्टमा को हौँ भन्ने कुरा जान्न जरुरी छ। जब हामी भन्ने गर्छौँ हामी हो, यसमा म समेत पर्छु। अब एउटा परीक्षा लिउँ। के मैले आफूलाई वा अरूलाई साँच्चैको राम्रो मान्छे भन्ने पुष्टि गर्न आफ्नो असल कामद्वारा मेरो गल्तीको मूल्य चुकाउनु पर्नेछ? जब मैले केही गर्छु, जब म कुनै भुल गर्छु, के मैले यसको मूल्य चुकाउन चाहन्छु भन्दै केही अझ राम्रो काम गर्नुपर्नेछ, अलि लामो प्रार्थना गर्नुपर्नेछ, वचनहरू अलि धेरै पढ्नुपर्नेछ, अशक्त महिलालाई बाटो काट्न सघाउनु पर्नेछ वा अरू के गर्नुपर्नेछ, ताकि म आफूलाई त्यति खराब छैन भनेर मानिसहरूको सामु देखाउन सकूँ। म साँच्चै नै राम्रो मान्छे हुँ, म साँच्चै नै त्यति खराब मान्छे होइन जति तिमीले सोच्यौ। राम्रो काम राम्रो हुनु भनेको कुनै खराब होइन, तर यी सब काम हामीले हिजो रातिबाट मात्र गरेको जस्तो गर्नुपर्छ, त्यो पनि राम्रो मनसायसहित। हामीले मानिसहरूले राम्रो सोचोस् भनेर कहिले राम्रो काम गर्नु हुँदैन। हामीले जे गरे पनि त्यो परमेश्वरको निम्ति गर्न जरुरी छ। उहाँको महिमामा बाँच्ने, सबथोकमा उहाँलाई प्रसन्न पार्ने चाहना गर्नुपर्छ र हामीले मानिसलाई मात्र प्रसन्न गर्ने हेतुले केही गर्नु हुँदैन। हामीले के गर्नु छ त्यही गर्न जरुरी छ, किनभने हामीलाई यो लाग्छ कि यी सब गर्न परमेश्वरबाट हाम्रो अगुवाई गर्नुभएको छ। के यहाँ कसैले अनुमान गर्न सक्नुहुन्छ? म पनि त्यहाँसम्म पुगेको छैन, तर कसैले यो कल्पना गर्न सक्नुहुन्छ कि इसाईको रूपमा अभिषेक पाइसकेपछि तपाईँले अगुवा र मद्दतकर्ता पाउनुहुन्छ भन्ने कुरामा कति विश्वास गर्नुहुन्छ? बाइबलको पहिलो यूहन्नामा लेखेको छ कि तपाईँलाई सिकाउने कोही पनि चाहिँदैन, किनभने अभिषेकले नै सबै सिकाउनेछ। यसको अर्थ यो होइन कि तपाईँलाई यस प्रचारको शिक्षा चाहिँदैन वा तपाईँ स्कुलै जानुपर्ने छैन। तपाईँलाई जीवन गुजारा गर्न अरूको खाँचो छैन। तपाईँ परमेश्वरले भरिएको व्यक्ति हुनुहुन्छ, उहाँ तपाईँभित्र बस्नुहुन्छ, तपाईँ परमेश्वरको मन्दिर हो र उहाँ तपाईँलाई कहिले नछोड्ने र नबिर्सिने बाचा गर्नुभएको छ। बाइबलको रोमी 7, रोमी 8 र गलातीका विभिन्न अध्यायहरूमा लेखेको छ कि पवित्र आत्माले हाम्रो अगुवाई गर्नुहुनेछ र मद्दत गर्नेछ र यो अभिषेकले हामीलाई के गर्नुपर्छ भन्ने देखाउनेछ। हामीले आफूभित्र दृढता बनाउनुपर्छ। म पवित्र आत्माबाट अगुवाई ग्रहण गर्न सक्छु, म परमेश्वरबाट सुन्न सक्छु। मैले अब के गर्नुपर्छ भनेर सोध्न मलाई सबैसँग सोधिरहनु पर्दैन। म परमेश्वरबाट सुन्न सक्छु र मैले हृदयको कुरा मान्न सक्छु। असुरक्षित भावना भएको मानिसले अरू के के गर्न सक्छ? तिनीहरूले भित्री हृदयदेखि नै यो विश्वास गर्छन् कि परमेश्वरबाट सुनेका छौँ, तर तिनीहरूले यसबारे ढुक्क हुन चारजना अरूसित सोधेर हेर्छन्। अनि के हुन्छ थाहा छ? कसैले भन्न सक्छ अनि के हुन्छ? तपाईँ भ्रमित हुनुहुनेछ, किनभने ती चारजना मध्ये चाहे जति नै परमेश्वरीय किन नहोस्, कसैलाई पनि तपाईँको निम्ति परमेश्वरबाट सुन्ने नियुक्त गरिएको छैन। होइन त? थाहा छ, म केवल प्रमाणित गर्न चाहन्थे। बाइबल अनुसार प्रमाणित हुनु भनेको राम्रो कुरा हो र यस्तो पनि समय आउँछ जति बेला यसले गहिरो सङ्कट निम्त्याउँछ। यदि तपाईँले परमेश्वरबाट के सुन्नुभएको हो थाहा पाउनु भएको छ भने तपाईँलाई त्यति, यदि यो वचनसित सहमति हो र तपाईँको भित्री हृदयदेखि थाहा पाउनु भएको छ भने परमेश्वरबाट सुनेको हो र कहिलेकाहीँ तपाईँको जीवनमा महत्त्वपूर्ण व्यक्तिले पनि सहमति गरिसकेको भए, जस्तो कि यदि म र देव दुवैले सहमति जनाइसकेको भए, मलाई धेरै घुमिरहनु पर्ने छैन। तपाईँ के गर्दै हुनुहुन्छ भने अरूलाई भनिरहनु पर्ने छैन। हामीले गर्न लागेका सानातिना परिवर्तनहरूबारे आफै निर्णय गर्न सक्नेछौँ। देव र मैले यसमा छलफल गऱ्यौँ र अनि मैले आफ्नै चारवटा सन्तानले यसमा सहमति जनाओस् भन्ने चाहेँ।
किनभने मलाई यस्तो लाग्यो कि यो कुरा जति हाम्रो हो त्यति उनीहरूको पनि हो, तर मैले हरेक कुरा सोध्दिनँ, तर यो चाहिँ सोध्नै पर्छ जस्तो लाग्यो मलाई। कहिलेकाहीँ देव र मैले केही निर्णय गर्दा हामी चारजना सन्तानको पनि कदर गर्थ्यौँ र उनीहरूसित सोध्थ्यौँ, तर यसपटक भने मैले उनीहरू चारैजनाको राय जान्न चाहेको थिएँ र उनीहरूले मेरो कुरामा सहमति जनाए। र अहिले म जुन निर्णय गर्दैछु मलाई थाहा छ कसै कसैलाई यो मन नपर्न पनि सक्छ, तर हेर्नुहोस्, परिवारका हामी सबै सदस्य त्यति नै जिम्मेवार हुनेछ यो सहमतिबाट। यसले मलाई दृढ निश्चय बनाएको छ, कुनै उग्र रूपमा होइन, तर यसले मलाई यो भन्न सक्ने बनायो कि थाहा छ, मलाई साँच्चै मतलब छैन, यानि कि मलाई वास्ता छ, तर यतिसम्म पनि मतलब राख्दिनँ कि यसले मेरो निर्णय बदलिन पुगोस्। त्यसैले तपाईँले या त परमेश्वरसित सहमति गर्न जरुरी छ या त यस्ता मानिससित जो तपाईँको जीवनमा महत्त्वपूर्ण स्थान राख्छ र तपाईँलाई विश्वास छ कि उनीहरूले परमेश्वरबाट सुन्छन्। तर तपाईँले सबैसित सोधिरहनु पर्दैन, किनकि उनीहरूलाई के गर्नुपर्छ भन्ने कुरा थाहा छैन। यहाँनिर एउटा दुःखद कुरा छ, आधा जति समय त हामी उनीहरूले के सोचिरहेछ भन्ने जान्न चाहन्छौँ। हामी साँच्चै नै जान्न चाहन्छौँ कि उनीहरूले के सोचिरहेका छन्। हामी त उनीहरूलाई यो भन्न चाहन्छौँ कि हामी ठिक छौँ। देव र मैले कहिलेकाहीँ एक आपसमा यस्तै गर्ने गरेका छौँ, यानि कि म पनि यस्तै गर्छु। ऊ मकहाँ आएर भन्छ, तिमीलाई यो सुटसित टाई कस्तो लाग्यो? अह, मलाई त पटक्कै राम्रो लागेन। तिमीलाई किन राम्रो लागेन? यसमा के खराबी छ? यो त यस्तो कि यदि मलाई कस्तो लाग्यो भन्ने कुरा सुन्न मन छैन भने म कहाँ किन आएको त? तिमीलाई मनपर्छ भने लगाऊ। अनि म उसलाई यस्तो भन्ने गर्छु कि तिमीलाई यो मन पर्यो? अह, मन परेन। तिम्रो भनाइको अर्थ के हो कि यो राम्रो छैन, सबैले मलाई सुहाएको छ भनेको छ। त्यसैले साँच्चै नै कसैले हाम्रो बारेमा के सोचेको हो भनिदोस् भन्ने चाहँदैनौँ, किनभने यदि साँच्चै नै उनीहरूको राय चाहिएको भए त्यसमा हामी तर्क नै गर्दैनथ्यौँ। हामीले अरूबाट केवल यो सुन्न चाहेका हुन्छौँ कि तिमी त गजबकी छौ, कस्तो राम्रो देखेकी छौ, तिम्रो छनौट त राम्रो छ, तिमी त अद्भुत छौ। आज मैले सोचेको भन्दा राम्ररी उपदेश दिइरहेको छु। मैले गल्ती गर्दा के चाहिने भन्दा बढी क्षमा माग्नुपर्छ? सबैलाई थाहा छ तपाईँ यस्तै गर्नुहुन्छ। तपाईँलाई थाहा छ कहिलेकाहीँ यस्तो हुन्छ कि म कसै कहाँ पुग्दा ठिक छ, तपाईँले अघि नै 4 पटक माफी मागिसक्नु भएको छ र तपाईँले 8 दिनसम्म पनि यही मात्र गरिरहनु पर्छ भन्ने छैन। यो त लगभग यस्तो कुरा हो कि समस्यामाथि अरूको ध्यान आकर्षण गर्नु हो। तपाईँले यो क्रम जारी राख्नुहुनेछ, जारी राख्नुहुनेछ। मेरो विचारमा माफी माग्नु धेरै राम्रो हो। वास्तवमा मलाई यो साह्रै महत्त्वपूर्ण जस्तो लाग्छ। मेरो विचारमा I'm sorry वा मलाई माफले राहत दिलाउँछ, तर यस्तो लाग्दैन कि सधैँ माफी मागिरहनुपर्छ, यो क्रम जारी नै राखिरहनुपर्छ। कसैले मलाई माफ गरिसकेपछि के मैले फेरि आफूलाई दोषी ठानिरहनुपर्छ? जब कसैले तपाईँलाई राहत दिनुभयो र भन्नुभयो हो मैले माफ गरेँ, त्यो त अन्त्य नै हो। आमेन। कसैले मेरो बारेमा न्याय गर्दा उनीहरू मबाट खुसी छैनन् भने मेरो अवस्थामा असर पर्छ र? यो ठुलो कुरा हो, होइन र? चाहे मलाई यस्तो लागोस् कि मेरो रोजाइ ठिक थियो, चाहे मैले परमेश्वर अत्यन्त राम्ररी सुनेको छु र भित्री हृदयदेखि परमेश्वरप्रति विश्वास गरेको छु भने पनि कुनै मानिस आएर मेरो यसमा सहमति छैन भन्न आएमा के मलाई यसले खराब अवस्थामा, दुखी अवस्थामा पुर्याउन सक्ला र? यो ठुलो कुरा हो। मैले आफूबाट धेरै आशा गरेको छु, त्यसैले म सधैँ असफल हुन्छु र सधैँ यसमा दोषी ठान्नुपर्ने हुन्छ। ती सबै अवास्तविक आशाहरू हुन्। तपाईँलाई थाहा छ, तपाईँको जीवनमा सम्भवतः कुनै दिन त्यस्तो आउँदैन जब तपाईँका सबै उद्देश्यहरू पुरा भएको होस्। किन थाहा छ? किनभने जीवनको रीत यही हो। यदि तपाईँका सबै कामहरू सही रूपमा सम्पन्न भएमा यस्तो हुन सक्छ, तर यस्तो कहिले हुँदैन। हामी वास्तविकतामा बाँच्छौँ। टेलिफोनको घन्टी बज्छ र कसैले हामीलाई यस्तो कुरा भनिदिन्छ कि जुन हामी सुन्न चाहन्नौँ र यो कुराले गर्दा अनायासै हाम्रो दिनचर्या बिग्रिन पुग्छ र हामीले गर्ने भनेर सोचेको कामको सूचीमा नपरेको काम गर्नुपर्ने हुन्छ। म के बारे कुरा गर्दैछु थाहा छ तपाईँलाई? त्यसैले गलत र अवास्तविक आशाहरू नपाल्नुहोस्। यसलाई फेरि भन्न दिनुहोस्, म आफूबाट धेरै आशा राख्छु, त्यसैले म सधैँ असफल हुन्छु र सधैँ केही न केहीमा दोषी ठान्नुपर्ने हुन्छ।
मलाई मानिसहरू खुसी पार्न दबाब दिइरहन्छन्। यदि तिनीहरूको अवस्था नकारात्मक हुन थाल्यो भने मैले तुरुन्तै आनन्दको वातावरण बनाउनु पर्थ्यो। कसैले यस्तो गर्नु परेको छ? थाहा छ, मेरो जीवनमा मैले यो समस्या भोग्नु पर्यो, किनभने म एउटा अव्यवस्थित घरमा हुर्केकी हुनाले त्यससित जुझ्नु पर्यो। म सधैँ मेरो आमा र बुवाको बीचको शान्ति बाहक हुने गर्थेँ र मैले सधैँ घरको वातावरण शान्त राख्ने कोसिस गरिरहनु पर्थ्यो, किनभने मलाई रिस र न्यास्रोपना मन पर्दैन थियो। यहाँ कसैले मैले के कुरा गर्दैछु बुझिरहनु भएको छ? तपाईँलाई केही कुरा थाहा छ? एकपटक तपाईँलाई यस्तो गर्ने बानी बस्यो भने त्यो तोड्न र शान्ति बाहक नबनी बस्न साह्रै गाह्रो हुन्छ। त्यति बेला त यो झन् गाह्रो हुन्छ जब बाइबलले तपाईँलाई शान्तिको संरक्षक र संवाहक भनेर भनिदिएको हुन्छ। त्यसैले शान्तिका संवाहक बन्नु राम्रै हो। मैले मध्यस्थता गरेर मानिसहरू बीच शान्ति कायम गर्न सक्छु। मेरो विचारमा यो मलाई प्राप्त उपहार हो र बोलावटको अंश हो। मलाई लाग्छ कि परमेश्वरबाट मलाई यतातिर धेरै पटक काम गराउनु भएको छ, तर कहिलेकाहीँ अरूलाई मिलाउने क्रममा म आफै अस्तव्यस्त हुन पुगेको हुन्छु, किनभने तपाईँले उनीहरूलाई त त्यो अवस्थाबाट पार लाउनु भयो, तर 10 मिनटपछि उनीहरू कुनै अर्को कुराको कारण खराब अवस्थामा पुगिसकेका हुन्छन्। त्यसैले तपाईँले जतिसुकै गरे पनि खुसी हुन नसक्ने मानिसहरूको कारण तपाईँको जीवन निसासिँदै जान सक्छ। आमेन। आज म राम्रो गर्दैछु, धन्यवाद। म के भन्छु भने इसाईहरू दोषीको रूपमा रहिरहन सक्दैनन्। तपाईँहरूसित मैले बाँड्न चाहेको कुरा यो हो कि मेरो विचारमा दोष हाम्रो लागि उचित विषय होइन। मैले धार्मिकताको पोसाक लगाएको छु। मैले दुःख र कष्टको होइन, शान्तिको पोसाक लगाएको छु। जब म दुःख, कष्ट र व्याकुलताको जुत्ता लाउँछु तब मलाई लाग्नेछ कि मैले धेरै सानो जुत्ता पो लाउन खोज्दैछु। मेरो विचारमा एकपटक मैले कोही अरूको 5 नम्बरको जुत्ता लगाएर मेरो लक्ष्यसम्म हिँड्ने कोसिस गर्नुपर्छ, तर मेरो विचारमा त्यति बेला मलाई कति असहज होला, कति मूर्ख देखिन्छु होला, अनि त्यसले मेरो यात्रामा के असर पर्ला जस्तो लाग्छ। हेर्नुहोस्, बाइबलमा हाम्रो इसाई यात्राको बारेमा उल्लेख गरेको छ र ख्रिस्टमा हामी कसरी हिँड्ने, शान्ति र प्रेमको बाटोमा कसरी हिँड्ने बारे उल्लेख छ। मेरो विचारमा जब हामीले ख्रिस्टमा नयाँ प्राणीको रूपमा अयोग्य ठहरने कुराहरू लगाउँछौँ, मेरो कुरा बुझ्नुभयो, त्यति बेला कोही पनि ठिक नभए जस्तो महसुस हुन्छ। हामी ख्रिस्टमा यात्रा गर्न सक्दैनौँ, हामी असहज छौँ, हामीलाई चोट छ र त्यसैले अरू सबैसित हामी नराम्रो व्यवहार गर्छौँ। इमान्दारीपूर्वक र साँच्चै नै भन्यो भने अहिले नै मैले लगाइरहेको पोसाक मेरो लागि अलि सानो छ। अरूले पनि कहिलेकाहीँ यस्तै गर्छ, किनभने उनीहरू आफ्नो बढेको ओजन लुकाउन चाहन्छ। म त्यस ठाउँमा पुगिसकेँ जहाँ मेरो जति उमेर बढ्छ त्यति नै सहज हुनुपर्ने हुन्छ। आज हामीले मानिसहरूलाई प्रसन्न तुल्याउनु हुँदैन, परमेश्वरलाई प्रसन्न तुल्याउनुपर्छ भन्ने कुराको महत्त्वबारे चर्चा गर्यौँ। म साँच्चै नै यो चाहन्छु कि तपाईँले पवित्र आत्माको अगुवाई ग्रहण गर्न सिक्नुहोस्। यसो गर्नुभयो भने मानिसहरूले सायद तपाईँको निर्णय बुझ्न नसक्ला, तर अडिग रहेर परमेश्वरसितै रहनुहोस्, किनभने यदि तपाईँ उहाँसित रहनुभयो भने सधैँ नै राम्रो परिणाम पाउनुहुनेछ। आज हामीसित अति उपयोगी सङ्ग्रह छ जुन अति नै सहयोगी साबित हुनेछ। एप्रुभल एडिक्सन, यो पुस्तक अति नै महत्त्वपूर्ण छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।